हेलो गाइज, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भनेर चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहे। जब मैले भिडियो यसरी बनाएपछि तपाईहरुले बुझ्नुहुन्छ कि जीवन पनि सन्चै छ है भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ नि त। त्यही भएर बेला बेलामा मलाई भिडियो बनाउँदै हाल्नु मन लाग्छ कि चाहे हेरोस् चाहे नहेरोस्, तर बेला बेलामा भिडियो बनाउँदै मेरो पनि छ नि अलिअलि त होइन, धेरै छैन, अलिअलि भए पनि त हेर्छ नि त। जतिजनाले हेरिरहेको छ उनीहरूलाई त खुसी मिल्छ नि। त्यही भएर चाहिँ होइन, तपाईँहरूलाई जहाँ जुनसुकै तपाईँहरू जुनसुकै कुनामा भयो भने म ओमानको दृश्य तपाईँहरूलाई देखाउँछु। किनकि म बिहान अफिसमा हुन्छु, अफिसमा भिडियो बनाउनु मिल्दैन, अनि जब बाहिर निस्केपछि म गाडीको गाडीमै हुन्छु, गाडीमै हिँड्छु। त्यही भएर चाहिँ तपाईँहरूले जुनसुकै संसारको जुनसुकै कुनामा भए पनि मेरो भ्लग हेर्नुभयो भनेदेखि तपाईँहरूले ओमान चाहिँ प्रष्ट रूपमा देख्नुहुन्छ। तपाईँहरूले जुनसुकै कुनामा भयो भने ए ओमानको बाटो यस्तो रहेछ, ओमानमा यस्तो यस्तो ठाउँ रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले जानकारी पाउनुहुन्छ। भिडियो बनाउँदैछु, मलाई भ्युज आए पनि नआए पनि त्यो मलाई मतलब भएन, तर म भिडियो बनाउँदैछु आफ्नो होइन, कुनै न कुनै एक दिन त कसो हेर्ला नि त। आज 20 जना 50 जना 100 जनाले हेर्दैछ भने भोलि गएर हेर्ला, 400-500ले हेर्ला, पर्सि गएर अझै हेर्ला भन्ने त्यो चाहिँ मलाई अलिकति आशा छ। म आफ्नो जे छ म भिडियो बनाउँछु, यो मेरो काम हो, भिडियो बनाउने, भिडियो बनाएर पोस्ट गरिदिने मेरो काम हो, बाँकी भनेको देखा जाएगा। मोटो भ्लगरहरू होइन, अब म त अब यहाँनिर चाहिँ कारमै हुन्छु, एनी टाइम कारमै ड्राइभ गरिरहेको हुन्छु, अनि यही बाटोहरूको भ्लग मैले बनाउने हो। अब कस्तो हुन्छ नेपालमा मोटो भ्लगरहरू पनि छ, अब कस्तो चालले बनाउनु पर्ने हो खासै मलाई त्यो ज्ञान पनि छैन। तपाईँहरूले भनिदिनु होला मलाई, यस्तो गर्दा चाहिँ यस्तो हुन्थ्यो है भनेर। यसो आफ्नो दिमागले भ्याएपछि कुनै कुनै बेला आफ्नो दिमागले भ्याउँदैन कि सबै कुराहरू। आफूले जुन काम डेली गरिरहेको हुन्छ त्यही काम पनि गरिरहँदाखेरि कुनै बेला मिस्टेक हुन्छ, कुनै बेला कन्फ्युज हुन्छ। त्यो बेलामा आफूले 4-5 वर्ष 10 वर्षदेखि गरिरहेको काम त्यस्तो हुँदाखेरि त्यो बेलामा कहिले नगरेको मान्छेले पनि बाहिरबाट आएर यो चाहिँ यस्तो पो होला है भन्दाखेरि ठ्याक्कै त्यो हुनु जान्छ कि। अनि त्यही भएर चाहिँ अब तर यो युट्युबमा भनेको भिडियोहरू भनेको सबै अडियन्सको हातमै हुने हो, तपाईँहरूकै हातमा हुने हो। अनि त्यही भएर चाहिँ अब तपाईँहरूले त अब होइन हामीलाई चाहिँ यस्तो खालको भिडियो चाहिएको थियो, यस्तो चाहिँ गर्नुपर्ने भन्ने अलिकति हुन्छ नि त। त्यसरी कमेन्ट गरिदिनु होला। कमेन्ट गरेपछि अलिकति मलाई पनि हुन्छ नि त, ए यस्तो चाहिँ गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त। आफ्नै आफ्नै साथीहरू, आफ्नै आफन्त साथीहरू टोटलले सब्सक्राइब अनि भिडियोहरू हेरिदियो भनेदेखि पनि च्यानल मोनिटाइज हुनु कति पनि टाइम लाग्दैन, कति पनि टाइम लाग्दैन। किन हाम्रो साथीहरू आफ्नै बच्चादेखिको साथी, आफ्नो पर्सनली जानेको साथीहरू 1000-1500 जनाभन्दा बढी छैन होला आफ्नो साथीहरू। अहिले हरेक मान्छेको एक एकवटा मोबाइल हुन्छ, हरेक मेम्बरसँग मोबाइल हुन्छ, हरेक फ्यामिली मेम्बरले युट्युब हेर्छ, बुढादेखि लिएर बच्चासम्मकोले सबैले मिलेर चाहिँ ए के अरे फल्नाले त भिडियो बनाउँदो रहेछ है हेरिदिउँ न भनेर यसो हेरिदियो भनेदेखि, सब्सक्राइब गरिदियो भनेदेखि आफ्नै आफन्त चिने जानेकोहरू, आफ्नो पर्सनली साथीहरू उनीहरूले त्यसरी गरिदियो भने त च्यानल मोनिटाइज हुनु त कति पनि टाइम लाग्दैन नि। त्यो मोनिटाइजै मोनिटाइज भन्नुको मतलब चाहिँ मेरो यो हो कि जब च्यानल मोनिटाइज हुन्छ नि त्यसपछि अर्कै किसिमको आफ्नो के अरे आँट आउँछ, हिम्मत आउँछ। त्यसको लागि चाहिँ मोनिटाइजको चाहिँ जरुरी छ नि त। बिस्तारै भिडियो बनाउँदै गयो जाँदै गएपछि त अब नचिनेको मान्छेहरू पनि, दुनियाँ देश विदेशमा बस्ने मान्छेहरू, कुना कुनामा बस्ने मान्छेहरू पनि युट्युब मार्फत कनेक्ट हुन पुग्छ अनि सब्सक्राइब गरिदिन्छ। तर सुरुवातमा आफ्नाहरूले चाहिँ अलिकति त्यसरी चाहिँ मैले अघि भनेकै तरिकाले चाहिँ गरिदियो भने च्यानल मोनिटाइज हुन्छ र मोनिटाइज भएपछि अलिकति भिडियोहरू पनि राम्रो राम्रो बनाउनु मन लाग्छ। मैले यस्तो बोलेको बोरिङ मात्रै हुन्छ होला है। म दामी बाटोमा छु अहिले, खतरा बाटोमा छु, बाटोको भ्यू तपाईँहरूलाई देखाउँदै बरु बोल्दै जाउँला नि होइन। के छ र यो थोपडा मात्रै कति हेर्ने होला, के कसो ठिकै होला है। सो गाइज यो बाटो चाहिँ यहाँको मस्कटको, यो ओमानको मस्कटको के भन्नु, ओमानकै सबैभन्दा ठुलो बाटो यही हो। यसलाई चाहिँ मस्कट एक्सप्रेस वे भनिन्छ। यहाँबाट तपाईँको चाहिँ अब दुबई पर पर दुबई सोहार नजिक नजिक पनि गइन्छ, तर खास गरी चाहिँ पर पर जाने बाटो हो यो।
प्रायः मान्छेहरूले पर जाँदाखेरि चाहिँ यही रोड चाहिँ युज गर्छ। दुबईतिर जाँदा अनि दुबईको छेउछाउतिर जाँदाखेरि चाहिँ यही रोड युज गर्ने हो मान्छेहरूले, किनकि यसमा चाहिँ ट्राफिक पनि त्यति हुँदैन। अनि त्यसपछि गाडी स्लो भन्ने त्यस्तो केही हुँदैन। यहाँनिर चाहिँ 130, 140, 150को स्पिडमा मान्छेहरू गएको गएकै गर्छ। र यहाँनिर त्यस्तो क्यामेराहरू, हिडन क्यामेराहरू पनि लुकाएर राखेको छैन। अनि त्यही भएर चाहिँ प्रायः मान्छेहरूले चाहिँ यो बाटो चाहिँ युज गर्छ पर जाँदाखेरि, किनकि अर्को बाटो गयो भने चाहिँ गाडीहरू धेरै हुन्छ अनि राउन्ड बोटहरू छ, अनि बिच बिचमा स्लो गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। तर यो बाटोमा चाहिँ हुँदैन।